लाउने हो कि है, अनि व्यवहार मात्रै गर्नु लाउने हो कि त त्यो दर्शन अर्थात् गौतम बुद्धको गम्भीर र विस्तार दर्शनको गहिराइमा पुग्नुको निम्ति तपाईँहरू यदि इच्छा हुनुभयो भने चाहिँ अलिकति अगाडि बढेर त्यो पुरोहितलाई चाहिँ गुरुको आसनमा राखेर चाहिँ ती धर्महरूलाई हामीले सुन्ने चाहिँ प्रयास गर्नु नितान्त आवश्यक छ।
महिना जुलाईमा 9 तारिक जति आउँछ मेरो ट्रेन उता जाँदैछु मेरो चेकअपको लागि महिना आउँछु। यो आइन्छ आइँदैन के हो, आशीर्वाद मेरो पुगेको छैन भने म आउँछु होला, त्यही सम्झिन्छु म। तपाईँहरूको आशीर्वाद। तपाईँले मान्छेहरूले प्रायः मलाई यहाँ वरिपरिको मान्छेहरूले धेरै सम्झन्छ, धेरै अझै पनि कतिले सम्झाउनु चाहनुहुन्छ।
त्यसले गर्दामा अब नाम भन्दाखेरि चाहिँ नामको त्यस्तो ठुलो एउटा भनौँ भूमिका छ यहाँ
मेरो सामान आएर एउटा सामानै किनिदिनु कता कता मलाई त्यही भन्छु म प्रायः मान्छेहरूलाई।
है। तर गर्दामा नामलाई चाहिँ हामीले दुरुपयोग नगरेर, नाम चाहिँ एकदमै ठुलो तर काम भएन भने चाहिँ उद्देश्य भड्क्यो भने चाहिँ है, हाम्रो नामलाई चाहिँ केवल यश कृति मान र सम्मानको निम्ति मात्रै, देखाउटीको निम्ति मात्रै प्रयोग गर्यो भने चाहिँ त्यो नाम चाहिँ बेकामी हुन्छ, जराएको सिङ जस्तो हुन्छ भनेर दुजुम रिम्पोछे भन्नुहुन्छ।
एउटा एउटा सामान्य लगिदिनु भन्छ, मनमा उयो लाग्छ। साह्रो।
परम पूज्यनीय दुजुम रिम्पोछे के भन्नुहुन्छ? स्याउइराको त्यो मिपेम्बा यो क्याङरोला बेक्याङ रोएन। के भन्छ, मिचे कामला सेन्पा माछेकर तान्ती छोला नेतेन जीवर्जी भनेर भन्नुभएको छ। अर्थात् स्यावा भन्नु जराएको सिङ त एकदमै भव्य हुन्छ नि त, हाँगाई हाँगा भएको ठुलो हो, तर त्यो काम परेको बेलामा आफूलाई पक्का जरुरत परेको बेलामा त्यो जराएको सिङले चाहिँ धोका दिन्छ अरे क्या, अल्झिएर त्यसमै अल्झिएर त्यसै नै आफूलाई डिस्टर्ब गर्छ भन्छ नि। त्यस्तै हामीले पनि केवल नाम जस्तो एकदम फल्ना जस्तै सिरी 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 हजार अनि के भन्छ परम सरस्वती फल्ना ढिला महाराज भनेर अब एकदमै ज्यादी लामो लामो गर्छौँ नि त है। त्यसरी नै अब his holiness फल्ना ढिस्का ढिस्का गरेर एक एक दुई दुई तिन हरफ त हाम्रो नामै हुन्छ, तर त्यो नाम अनुसारको हाम्रो कर्तव्य बोध कति भइरहेको छ, त्यस्तो नामलाई मात्र चाहिँ केवल आसक्त नगरेर धामपिच्चुले भन्दा चाहिँ ती अमृतवाणी धर्मको गहिराइमा पुगेर चाहिँ त्यसलाई अभ्यास गर्नु है, केवल नाममा मात्रै भुलिनु हुँदैन भन्ने कुराहरू चाहिँ बुझेर बुझेर गर्नुभएको छ। यसरी अनि साथै नै अब यहाँनिर एउटा भन्नुपर्दाखेरि चाहिँ डोल्मा साङ्गे बुद्ध भनेर हामीले साधारण मान्छेको पनि नाम राखिरहेको हुन्छौँ नि त, तर ती साधारण जनले जसको नाम बुद्ध छ, डोल्मा छ, तारा छ आदि इत्यादि छन्, के ती व्यक्तिमा साँच्ची नै सम्पूर्ण तथागत गौतम बुद्धको जस्तो नाम गुण युक्त छ त भन्दाखेरि चाहिँ युक्त छैन, केवल नाम मात्रै राखेको छ त्यहाँनिर। बुद्धमा हुनुपर्ने बुद्धले गरेको के भन्छ अभिमुख गर्नुभएको ती ज्ञानलाई त अहिले साधारण मान्छे बुद्ध साङ्गे के के भनिरहेछ नि, अब दुर्गा यी आदि नामहरू भएको मान्छेले त त्यस्तो गुण त छैन, तर केवल नामलाई पक्रिरहेको छ। म त यहाँ यस्तो पनि लाग्छ कोही कोही बेला त अब गुरुजनहरू जति पनि नौरान गरिदिने गुरुजनहरूले चाहिँ अब साङ्गेको नामहरू देवी देवताको नामहरू मान्छेलाई नराखिदिनु भनेर म रिक्वेस्ट गरौँ भन्दैछु। कारण अब बुद्ध तल रक्सी खाएर लडाइँ गर्दै थियो अरे हौ भन्छ अब है, अनि तल डोल्मा त तल झगडा गर्दै थियो त डोल्मा नाना त भन्छ है। त्यसो गर्दाखेरि चाहिँ यी नामहरू चाहिँ साह्रै दुरुपयोग भएको जस्तो लाग्छ। त्यसले गर्दामा नाममा धेरै ठुलो कुरा लुकेको छ, नाम हुनु जरुरी छ, तर नाम अनुसारको काम पनि हुनु त्यसरी नै जरुरी छ भन्ने कुरा चाहिँ यसको सार चाहिँ। त्यसले गर्दामा जस्तै नामबाट अगाडि नै एकदमै त्यति हुँदो रहेछ नि है, जस्तै बिर्के भनेर नाम राखेको छ भने साँच्चै नै त्यो मान्छेहरू प्राय प्राय त्यस्तो उचाइमा, त्यस्तो ज्ञानको उचाइमा त्यस्तो साधारण नाम भएकोहरू साह्रै पुगेको जस्तो लाग्दैन हौ। जस्तै डाक्टर बिर्के भनेको साह्रै सुनिँदैन, कारण नाममा पनि धेरै नाम टेम्डेल भन्छ कि हाम्रो यो बौद्ध धर्मबाट टेम्डेल भन्दाखेरि एकदमै ठुलो कुरा छ बुद्धको प्रतीत्य समुत्पादको सगुन जुन चाहिँ छ त्यो एकदमै ठुलो। त्यसले गर्दामा नाम चाहिँ विशिष्ट राख्नुपर्छ, राम्रो टेम्डेल राम्रो होस् है भनेर लामा गुरुहरूले तपाईँहरूको नानीको बालबच्चाको नाम राख्दाखेरि नि डोल्मा, साङ्गे, झिक्मे आदि आदि नामहरू राखिदिन्छन्, तर पनि घरिघरि चाहिँ त्यो नामहरू चाहिँ दुरुपयोग हुन्छ।
उसको व्यक्तित्वको कारणले गर्दा र व्यवहारको कारणले गर्दामा है। त्यसले गर्दामा चाहिँ यी नामहरूलाई चाहिँ हामीले चाहिँ सदुपयोग गरौँ। हाम्रो नामको जुन चाहिँ एउटा अगाडिको कर्तव्य हामीले गर्नुपर्ने आफ्नो कर्तव्यहरू छ, त्यो कर्तव्यलाई बोध गर्नुपर्ने रहेछ। त्यसैले गर्दामा आजको हाम्रो दोर्जे लोपेन लामा हामी ड्रुक्छेन उहाँले पनि अब अगाडिको दिनमा यसरी नै कर्तव्यलाई बोध गरेर अनि अगाडि लान्छन् भन्ने हाम्रो यहाँनिर यत्रो दुनियाँ गुरुजनहरू आएर मलम गरेका छन्, ठिक मासर गर्नुभएका छन्। हाम्रो पनि हृदयबाट नै त्यो प्रार्थना छ, अगाडिको उहाँको जुन चाहिँ एउटा नामबाट चाहिँ जनको कल्याण होस्, बुद्धको शासन र जनहितको निम्ति चाहिँ यो नामले चाहिँ ठुलो काम गरोस् भन्ने चाहिँ हाम्रो हृदयबाट नै मल्लम प्रणिधान यस्तो छ। त्यसले गर्दामा अब यहाँनिर अर्को सानो कुरा जोड्दै मेरो कुरालाई यहाँनिर विराम दिन चाहन्छु। गन्पा भन्दाखेरि चाहिँ अब यहाँनिर पनि थेक्छेन छेलिङ गुरु लाकाङ, थेक्छेन गुरु लाकाङ है, यो बनिन्छ। यस्तो गुम्बा धेरै छ हाम्रो मिरिकमा है। अब पर जाम्बुलिङ छ, अलिक माथि सेरप सेलिङ छ, यहाँनिर यो थेक्छेन सोलिङ नयाँ बन्दैछ, बनिरहेको छ। अनि अलिक परतिर एउटा गुम्बा छ। त्यस्तो गुम्बा धेरै छन्। अलिक माथि माथि गयो भने गुम्बा, तल झऱ्यो भने गुम्बै गुम्बा छ। तर गुम्बा बनिसकेपछि चाहिँ केवल खालि त्यस्तै सानो रिचुअल प्र्याक्टिस भन्छ नि, अघि उहाँले भने जस्तो केवल खालि पूजा अर्चना, साङ सेर्केम सोल्का अनि ठुलो भव्य गऱ्यो भने बुद्ध जयन्ती, त्यो पनि बुद्ध जयन्ती पनि कस्तो प्रकारले गर्नु, विधि साह्रै नपुगेर।